काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह वडाध्यक्षहरूको घेराबन्दीमा परेका छन्। विभिन्न पार्टीबाट निर्वाचित वडाध्यक्षहरूले बालेन शाहको हक्की स्वभाव र निडर कार्यशैलीका कारण विगतदेखि नै बालेनसँग असन्तुष्टि जनाउँदै आएका छन्। कसैसँग नझुक्ने र कुनै पनि मूल्यमा नबिक्ने बालेनको अडानका कारण वडाध्यक्षहरूले मनपरी गर्न नपाउँदा वडाध्यक्षहरू बालेनका विरुद्ध घेराबन्दी गर्दै आएका छन्। विगतमा पनि कार्यपालिका बैठकका निर्णय, प्रमुख प्रशासकीय अधिकृतको विषय लगायतका विभिन्न घटनाहरूमा पनि बालेनका विरुद्ध घेराबन्दी भएको थियो। अहिले फेरि तीनजना वडाध्यक्षहरू बालेन शाहको निर्णयको विपक्षमा उभिएका छन्। उनीहरूले बालेन शाहले दिएको जिम्मेवारी अस्वीकार गरेका छन्। तीनजना वडाध्यक्षहरूले बालेन शाहले दिएको जिम्मेवारी अस्वीकार गरेका हुन्। कार्यपालिकाले निर्णय नगरेको भन्दै उनीहरूले जिम्मेवारी लिन अस्वीकार गरेका हुन्। मेयरलाई संयुक्त रूपमा निवेदन बुझाउँदै उनीहरूले विषयगत समितिको संयोजक पदमा रहन तोकिएका जिम्मेवारी कार्यपालिका बैठकबाट अनुमोदन नभएको अवस्थामा उपयुक्त नदेखिने बताएका छन्। बालेन शाहले सुशासन समितिको संयोजक तोकेका वडा नम्बर 30 का वडाध्यक्ष दलबहादुर कार्की, सूचना प्रविधि समितिका संयोजक तोकिएका वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति र सम्पदा तथा पर्यटन समितिका संयोजक तोकिएका वडा नम्बर 24 का वडाध्यक्ष विनोद राज भण्डारीले बालेन शाहले दिएको जिम्मेवारी अस्वीकार गरेका हुन्। तीनैजना वडाध्यक्षहरूले सामूहिक निवेदनको पदार्थ उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृतलाई दिएका छन्। मिति 2082 साल 2 महिना 1 गतेको पत्र मार्फत हामी तपसिलका नगर कार्यपालिकाका सदस्यहरूलाई काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 उपनियम 1 बमोजिमको विषयगत समितिका संयोजकको जिम्मेवारी तोकिएको बेहोरा जानकारी हुन आएकोमा उक्त तोकिएको जिम्मेवारीको विषयगत समितिको संयोजक पदमा रहन तोकिएका जिम्मेवारीहरू कार्यपालिकाको बैठकबाट अनुमोदन नभएको अवस्थामा विद्यमान भएकाले उपयुक्त नदेखिने हुँदा तत्तत तोकिएको जिम्मेवारीमा नरहने बेहोरा श्रीमान प्रमुखज्यू समक्ष संयुक्त रूपमा जानकारीको लागि अनुरोध गर्दछौं, उनीहरूले पत्रमा लेखेका छन्। यस्तै विधायन समितिकी संयोजक तोकिएकी 16 नम्बर वडाकी वडाध्यक्ष रोजिना श्रेष्ठले भने उक्त निवेदनमा हस्ताक्षर गरेकी छैनन्। श्रेष्ठ रासोपाबाट उपचुनावमा वडाध्यक्षमा निर्वाचित भएकी हुन्। वडा नम्बर 24 का वडाध्यक्ष विनोद कुमार राज भण्डारीले यसअघि कार्यपालिका बैठकबाट जिम्मेवारी तोकिएको पाइएको तर यसपटक मेयरको एकल आदेशमा दिइएकाले विधि विपरीतको जिम्मेवारीमा बस्न नचाहेको बताएका छन्। उनले भने पहिलाकाहरूलाई नगर कार्यपालिका बैठकबाट निर्णय गरी जिम्मेवारी दिइएको रहेछ। अहिले बैठकको निर्णय नगरेको हुँदा पछि अप्ठ्यारो पर्ने देख्यौं, त्यही भएर हामीले सामूहिक रूपमा लिखित निवेदन दिएका हौं। बालेन शाहले आफ्नो आलोचना गर्ने वडाध्यक्षहरूलाई अघोषित रूपमा कारबाही गरेका थिए। प्रमुख प्रशासकीय अधिकृत प्रकरणमा आफू विरुद्ध खुलेर उत्रिएकाहरूलाई बालेन शाहले निशाना बनाएको वडाध्यक्षहरूको बुझाइ छ। वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्दरलाई सूचना प्रविधि समितिबाट हटाइएको थियो। त्यस्तै वडा नम्बर 26 का वडाध्यक्ष ख्यामराज तिवारी, वडा नम्बर 8 का वडाध्यक्ष आसमान सङ्गत र मचराना महर्जनलाई क्रमशः सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विधायन समितिबाट हटाइएको थियो। दर्शक महानुभावहरू, यो समाचारको विषयमा तपाईँ के भन्नुहुन्छ? वडाध्यक्षहरूले बालेन शाहले दिएको जिम्मेवारी अस्वीकार गरेको खबर सुनेपछि तपाईँको मनमा के लाग्यो? कृपया कमेन्ट बक्समा तपाईँका विचारहरू लेख्नुहोला।